कुलिका श्यामं रूपेण प्रतिमां बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। बुधका चरणकमलमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 10 गते बुधबार, तदनुसार 26 अक्टोबर 2025 षष्ठी तिथि 32 घडी 38 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 39 घडी 22 पला उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। मृयोग गरकरण आज बिहान सूर्योदय 6:34 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज बुधबार चन्द्रमा मकर राशिमा। यो तपाईँ आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अनावश्यक रूपमा दाजुभाइमा कलह बढेर जानेछ। शैक्षिक क्षेत्रमा बाधा आउने देखिन्छ। सानोतिनो कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने योग छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। वृष राशि, जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा आउने योग छ। पशु तथा चौपायाबाट घाटा बिहोर्नु पर्ने देखिन्छ। परिवारमा सानोतिनो कुरामा पनि वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। मिथुन राशि, अधुरा काम पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुनुका साथसाथै दाजुभाइको साथ सहयोगले गर्दाखेरि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। जग्गा जमिन सम्बन्धी साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। भोज भतेरमा सामेल हुनुका साथसाथै मिष्टान्न भोजनको अवसर समेत जुट्ने देखिन्छ। सिंह राशि, थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्नेछ। आँखा सम्बन्धी समस्याले सताउनुका साथसाथै राज्य पक्षबाट समेत जोगिनु पर्ने देखिन्छ। आजको दिनमा अर्काले गरेका गल्तीका कारणले आफ्नो सञ्चित धनको समेत नाश हुने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। मातृ स्वास्थ्यमा उतार चढाव आउनेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मनमा चिन्ता बढ्नेछ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, पारिवारिक कलह बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै गृह कार्यको समेत बाधा आउने देखिन्छ। वृश्चिक राशि, पराक्रम बढेर जानेछ। साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। आकस्मिक रूपमा धनलाभ मिल्नुका साथसाथै मान्यजनको मार्गनिर्देशनले काममा थप हौसला नमिल्ला भन्न सकिँदैन। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भागीदार भइरहँदा सम्पूर्ण कार्यबाट छुटकारा प्राप्त भएर आनन्द प्राप्त गर्न सकिने योग छ।
धनु राशि, पारिवारिक कलह बढेर जानेछ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। बोलीमा आएको कठोरता र माधुर्यताले सबैको विश्वासिलो पाइनेछ। आजको दिनमा बोलीमा समेत केही परिवर्तन आउनेछ। मकर राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढेर जानेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने योग छ। आजको दिनमा सौन्दर्यतामा समेत मन जाने देखिन्छ। कुम्भ राशि, बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आयमा वृद्धि, कार्यमा प्रगति भएर जानाले मनमा आनन्द त प्राप्त हुनेछ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नुका साथसाथै भोज भतेरमा समेत तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। मीन राशि, दाजुभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। मान्यजनबाट प्राप्त सहयोगले मनमा आनन्द त प्राप्त नहोला भन्न सकिँदैन। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।